उसबाट
टोपी सोपी
टोपीले सुहाउँछ, टोपीले सुहाउँछ तपाईँलाई त्यो टोपीले सुहाउँछ।
सुहाउँछ?
एकदम सुहाउँछ, एकदम राम्रो।
लगाएको र खाएको कसलाई सुहाउँछ?
टोपी सुहाउने मन्त्रीज्यूलाई।
दिपकजीलाई बोलाउनु।
अनि यो तपाईँलाई पनि आफैलाई पनि फिल भयो होला, तपाईँ मन्त्री भइसकेपछि देश खुसी भयो क्या। तपाईँ आफैलाई पनि एउटा हुन्छ नि, कहिलेकाहीँ आफूलाई त्यस्तो हुन्छ नि,
मलाई सबभन्दा आपत्ति नै त्यही पऱ्यो।
यति धेरै चाहिँ नि मान्छेहरूले यति त्यत्रो आशा अपेक्षा नि, र तपाईँलाई पनि जति बधाई शुभकामना फेसबुक क्याम्पेनिङ सब गरिरहेको छ नि फेसबुक मार्फत पनि है।
सुहायो?
टोपीले सुहाउँछ, टोपीले सुहाउँछ तपाईँलाई त्यो टोपीले सुहाउँछ।
सुहाउँछ?
लगाएको र खाएको कसलाई सुहाउँछ?
टोपी सुहाउने मन्त्रीज्यूलाई।
दिपकजीलाई बोलाउनु।
जनता बहुत
आज यता प्रतिनिधि सभाको समितिले बोलाएको थियो, त्यहाँ गएँ।
अन्तर्राष्ट्रिय
पुरै रुवावासी भयो भनेर आज फेसबुकमा के हो?
त्यो यस्तो त्यो ऊ भयो क्या त्यहाँ
भावुक भयो।
के भयो भने अब माधव कुमार त्यो समितिको सदस्य, उहाँले मलाई अब राम्ररी सजेस्ट गर्नुभयो धेरै पोइन्टहरूमा, एकदम राम्रो गरोस् भनेर प्रशंसा गर्दै पनि सजेस्ट गर्नुभयो होइन। अनि मैले बोल्ने क्रममा त्यो 43 सालमा भएको थियो कि एउटा घटना, म त एकदमै बिरामी थिएँ भनेको अब यो बाँच्दैन नि भनेको थियो डक्टरले। 60 दिन त म टिचिङ हस्पिटलमा बसेँ, जन्डिस टाइफाइड के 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 नि त्यो बेला चाहिँ यो स्थानीय पञ्चायतको चुनाव हामीले उपयोग गरेको होइन, सीताराम मास्के र केशव स्थापितलाई उठाएको एक हप्ता बाँकी थियो कि घोषणै ढिलो गरेको नि हामीले, तपाईँलाई थाहा छ 43 साल।
हुनु पऱ्यो नि अब।
43 साल।
अनि त्यो एकदम घोषणा ढिलो भयो, यहाँ त विद्यार्थी सिद्यार्थी रातभरि पोस्टर टाँड्ने उ गर्ने, अब खाना कहाँ के कहाँ पुरा टाइफाइड जन्डिस भएछ होइन, म त सिद्धिने जस्तो अवस्था। अनि त्यो बेला चाहिँ माधव कुमार त यहाँ पार्टीको हेडक्वार्टरमा, अनि उहाँ मलाई भेट्न आउनु, म त बोल्नै सक्ने थिइनँ नि, यता फर्किन पनि नसक्ने यता फर्किन पनि नसक्ने अवस्था थियो नि त। अनि उहाँ आउनु, उहाँ त चिनेकै थियो पार्टीको कमिटीमा हामीलाई आउने निर्देशन गर्ने भएको हुनाले उहाँले आएर मलाई सुँगसुँगाउनु कि म केही बोल्न सकिनँ, म रोएँ मात्रै कि। अनि त्यो घटना मैले सम्झेर त्यो बताएँ मैले, यस्तो नेता यहाँ हुनुहुन्छ भनेको, म पनि बोल्न सकिनँ, उहाँ पनि रोनुभयो। त्यही भन्यो त्यहाँ।
झन्डै त्यो बेला आस मार्ने, झन्डै झन्डै आस मार्ने नमार्ने दोष आएको बेला
हो त, म त एकदमै क्रिटिकल छु।
ल, अहिले के छ भने यो तपाईँलाई पनि आफैलाई पनि फिल भयो होला, तपाईँ मन्त्री भइसकेपछि देश खुसी भयो क्या। तपाईँ आफैलाई पनि एउटा हुन्छ नि, कहिलेकाहीँ आफूलाई त्यस्तो हुन्छ नि,
मलाई सबभन्दा आपत्ति नै त्यही पऱ्यो।
यति धेरै चाहिँ नि मान्छेहरूले यति त्यत्रो आशा अपेक्षा नि, र तपाईँलाई पनि जति बधाई शुभकामना फेसबुक क्याम्पेनिङ सब गरिरहेको छ नि फेसबुक मार्फत पनि है, त्यो चाहिँ नि एउटा अवसरकै रूपमा छ, त्यो अपेक्षा गरेको छ नि त। र फेरि गर्न सकिने चान्स पनि छ जस्तो लाग्छ, किनभने प्रधानमन्त्री हाम्रो स्थिति यो सबैले अब गर्नुपर्छ काम चाहिँ।
त्यता कोही अरू मान्यजीहरू त हुनुहुन्न नि?
साथमा हामी छँदैछौँ, तलपट्टि चाहिँ कमान्ड सम्हाल्नलाई।
अब यहाँ मेरो एक दुई दिन यस्तै लथालिङ्ग हुन्छ, यो होस् ठिकै छ एक दुई दिन। अब म आएपछि एक दुईवटा यहाँ ब्रिफिङहरू लिएँ, सुने। अब भोलिदेखि जस्तो सिभिल एभिएसनको नेपाल एयरलाइन्सको ब्रिफिङ हुन्छ, तिनीहरूको सुन्छु एक दुई दिन। अनि सुनेपछि कसरी जाने भन्ने मलाई धारणा बनाउँछु। त्यतिन्जेलमा प्रधानमन्त्री
काम चाहिँ
त्यता कोही अरू मान्यजीहरू त हुनुहुन्न नि?
साथमा हामी छँदैछौँ, तलपट्टि चाहिँ कमान्ड सम्हाल्नलाई।
अब यहाँ मेरो एक दुई दिन यस्तै लथालिङ्ग हुन्छ, यो होस् ठिकै छ एक दुई दिन। अब म आएपछि एक दुईवटा यहाँ ब्रिफिङहरू लिएँ, सुने। अब भोलिदेखि जस्तो सिभिल एभिएसनको नेपाल एयरलाइन्सको ब्रिफिङ हुन्छ, तिनीहरूको सुन्छु एक दुई दिन। अनि सुनेपछि कसरी जाने भन्ने मलाई धारणा बनाउँछु।